Welcome. हामी चाहिँ अब गएको माथि छततिर, किनभने आज हामीले यहाँको फोहोरबाट एउटा ओछ्याउने टिपेर ल्याएको छ दिदीले। अनि भन्नै लाज लाग्छ, दिदीले चाहिँ अनि फोहोरदेखि एउटा ओछ्याउन ल्याउनु भएको छ। अनि त्यो धोएको अब सुकाउन जाँदैछु माथि छतमा। है गाइस, हेर्दै जानु होला। यहाँ चाहिँ होइन, विदेशमा चाहिँ मान्छेले फ्यालेको हुन्छ कि राम्रो राम्रो चिजहरू, त्यो चाहिँ अनि म सुकाउन जाँदैछु माथि छततिर।
मेरो बेइज्जती गरेको थियो।
हेर्न सक्नुहुन्छ गाइस, यत्रो टिपेर ल्याउनु भएको छ दिदीले होइन, यो यत्रो ठुलो। यो चाहिँ अनि अब माथि सुकाउन लाने हो, अब बाल्टिनमा हालेर। अब यो त एकजनाले सक्दैन होला, अब दिदीलाई बोलाउनु पर्छ कि जस्तो लागिरहेको छ। राम्रो त राम्रै रहेछ, यस्तो यति राम्रो राम्रो चिजहरू फ्याल्छ कि यहाँ चाहिँ विदेशतिर चाहिँ होइन। हाम्रो नेपालमा त किन्यो भने कति धेरै महँगो हुन्छ नि यो त। यो किनेर कहाँ साथै चल्छ त अर्काको ठाउँमा। अनि यिनीहरूले चाहिँ त्यति धुँदैन कि, अब काम गर्ने हुँदैन नि घरमा, उनीहरूले चाहिँ धुँदैन अनि फ्याल्छ क्या सिधै। अनि हामीले चाहिँ अब किन किन्ने होइन, हामी हाम्रो यहाँ घर होइन, यहाँ सामानहरू सबै थुपारेर राखेर अब के फाइदा अर्काको देशमा। त्यसैले हामी चाहिँ मान्छेले फ्यालेको चिजहरू चाहिँ धुन्छु अनि पछि ओछ्याउँछु। गाइस हेर्दै जानु होला। गाइस हेर्नु न, मैले चाहिँ पुरै यहाँ काँधामा बोकेको है। अनि यहाँ लिफ्ट खोल्दैछु, अब लिफ्ट खोलेर भित्र जानेछु। पुरै पानी चुहिरहेछ, भारी पनि भइरहेछ। मैले चाहिँ एकजनाले सक्दैन कि भन्ने विचार भएको, अब सक्दो रहेछ। हो गरम पो भयो त हो। लिफ्ट पनि के साह्रो ढिलो भएको आउनलाई। हेर्नु न गाइस, डायमन्ड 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 जस्तो टल्किरहेछ त। टिलिक्क टल्किने समय गरी धोएको छ हामीले। हेर्नुहोस् गाइस, तपाईँहरू पनि हेरेर मनोरञ्जन गर्नु हाम्रो भिडियो। लिफ्टभित्र चढेको गाइस, लिफ्ट आएको, माथि गएको, पुरै लुगा भिजिसक्यो। हेर त मुनिपट्टिको गाह्रो छ त हो, के गर्नु कस्तो अवस्थाको यो बिग्रेको लिफ्ट रहेछ हो, गइरहेछ। यस्तो अँध्यारो छ गाइस। यहाँ हामी चाहिँ भर्याङमा जाँदैछु माथि, पुरै अँध्यारो अँध्यारो रहेछ यहाँ। हेर्नु न गाइस, यति अँध्यारो छ, सुक्न चाहिँ अब सुक्दै सुक्दैन, सुकाउँदैछु, सायद सुक्छु होला भन्ने आशा छु। हेर्नु न, यो चाहिँ हाम्रो माथि छतदेखि माथि है, अब यस्तो देख्नुहुन्छ। हेर्नुहोस्, हाम्रो यहाँ छतदेखि माथि हो यो। तपाईँहरूले कुन ठाउँ जस्तो लाग्दै हुनुहुन्छ होला, यो ठाउँ देख्न सक्नुहुन्छ। अनि फेरि यता पनि छ, यो छत चाहिँ ठुलो छ कि नेपालको। पुरै यो एसीको के भन्छ नामै आउँदैन, यसले पुरै नसुन्ने भइरहेछ कि, त्यस्तो भर भर आवाज आइरहेछ। अनि हामी चाहिँ छतमा बेला बेलामा आउँछौँ। यो पनि हेर्नु, भित्र चाहिँ कति धेरै यहाँ चाहिँ मार्केट हो। अनि यतापट्टि चाहिँ अनि यहाँ चाहिँ के भन्छ मस्जिदहरू मुस्लिमहरूले प्रे गर्नुहुन्छ यहाँ चाहिँ होइन। त्यति चाहिँ मार्केट हो। यो चाहिँ के भन्नुहुन्छ, ग्रान्ड हाइबर मार्केट। साथीहरू भन्नुहोस्, हेर्न सक्नुहुन्छ। अनि यता पनि छ ठुलो, तर अहिले चाहिँ प्लेन हिँडेको छैन, अब चाहिँ पुरै बन्द छ, प्लेन हिँडेको छैन। अनि यहाँ चाहिँ यस्तो हुन्छ, यहाँको मस्जिद चाहिँ हेर्नु, हुन त नेपालमा पनि हुन्छ होला, तर हामी बस्ने ठाउँतिर चाहिँ छैन, मेरो घर वरिपरि चाहिँ। तर यस्तो हुँदो रहेछ भन्ने कुरा अब विदेशमै देख्न सक्नुहुन्छ। तर नेपालमा त हाम्रो त धेरै जस्तो मन्दिर चर्च मात्र हुन्छ नि त, अब हुन त हुन्छ। अब यस्तो मस्जिदहरू पनि अब हामी जाँदैन नि, हाम्रो आँखा अगाडि चाहिँ देखेको छैन कि दृष्ट परेर चाहिँ। अनि यहाँ आएर चाहिँ अब देख्यो परदेशी ठाउँमा, परदेशी ठाउँमा आएर चाहिँ के देख्नु पऱ्यो, के के भोग्नु पऱ्यो भन्ने कुरो चाहिँ अब चाहिँ थाहा भयो होइन गाइस। अब चाहिँ म जान्छु रुममा, तल दिदीले पर्खिँदै हुनुहुन्छ होला, कहाँ गयो होला भनेर सोध्दै हुनुहुन्छ होला। मैले चाहिँ दिदीलाई नसोधिकन आएको, किनभने अब मैले चाहिँ अब म एक्लैले सक्दैन होला भनेको जस्तो पनि लागिरहेको थियो। अब दिदीले पनि तिमी एक्लैले सक्दैन भन्ने कुरा गर्दै हुनुहुन्छ नि, अनि त्यही भएर हो अब मैले सिधै उठाएर ल्यायो, अनि त्यही भएर पनि मैले दिदीलाई नबोलाएको हो। गाइस रुम जान्छु है, हस् त बाई बाई गाइस, अँध्यारोमा छु, बाई बाई।